नमस्ते बद्री सर।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम सन्चै छु।
सरसँग सानो कुरा सोध्नको लागि चाहिँ मैले यो यहाँ तपाईँ समक्ष एउटा सानो सानो प्रश्नहरू राख्छु, प्लिज एन्सर दिनु होला है।
सोध्नु सर। प्लिज सर, प्लिज। हुन्छ सर, प्लिज।
सर, म लगायत नेपालमा धेरै व्यक्तिहरू छन् जसको चाहिँ सासाना बच्चाहरू छन्।
हजुर,
सासाना बच्चा भएको अभिभावकले चाहिँ जीवन बिमा आफ्नो बच्चाको लागि किन गरिदिने त सर?
एकदम प्रश्नको लागि धेरै धेरै धन्यवाद। तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। आफ्नो बच्चा, आफ्नो गार्जेनको लागि तपाईँको आफ्नो बच्चा भनेको सर्वेसर्वा हो। ऊ आफ्नो बच्चाको लागि बाँचेको हुन्छ। ऊ बच्चाको भविष्य, मेरो बच्चालाई यो बनाउँछु, मेरो बच्चालाई डक्टर बनाउँछु, मेरो बच्चालाई इन्जिनियर बनाउँछु, यो बनाउँछु, एउटा सपना बुनेर अभिभावकहरू बसिरहेको हुन्छ। त्यसमा अधिकांशको चाहिँ त यहाँनिर फर्स्ट प्रायोरिटी त सेभिङ फ्याक्टर पनि हो, किनभने मैले बच्चाको लागि केही बचत गर्दैछु न भोलि केही हुन्छ भन्ने एउटा सेभिङ फ्याक्टर पनि कुरा आउँछ। त्योभन्दा नि अर्को कुरा चाहिँ इम्पोर्टेन्ट फ्याक्टर चाहिँ के छ त भन्दाखेरि उसको एजुकेसनको लागि, उसको हायर एजुकेसनको लागि। भोलि यहाँनिर तपाईँको चाहिँ एजुकेसनकै कुरा गर्ने हो भनेदेखि आज अस्ट्रेलिया, क्यानाडा, जापान, अमेरिका विभिन्न ठाउँमा तपाईँको उच्च शिक्षाको लागि तपाईँ जानुहुन्छ भनेदेखि ब्याङ्कमा तपाईँको घरखेत बेचेर पैतृक सम्पत्ति तपाईँको ब्याङ्कमा धितो राखेर तपाईँको चाहिँ विदेश पठाउने चलन छ। त त्यो ऋणी, ब्याङ्कको ऋणी बन्नु परेन। आज बच्चा जन्मिँदैखेरि 1 वर्षको 2 वर्षको हुँदाखेरि नै एउटा तपाईँको चाहिँ चाइल्ड पोलिसी त लिएर तपाईँको चाहिँ एउटा सेभिङ प्लानमा चाहिँ आफू समावेश भएको भए त्यसरी लोन लिनु पर्थेन, एउटा कुरा। अर्को कुरा, हाम्रो बच्चालाई चाहिँ तपाईँको एब्रोड स्टडीकै लागि पठाउँछौँ भन्ने पनि होइन, 30-40 लाख खर्च गरेर विदेशै पठाउनुपर्छ भन्ने पनि होइन। त यही देशमा पनि त भोलि ब्याचलर सकाएपछि यही देशमा तपाईँको कुनै बिजनेस गर्दै होइन, व्यापार व्यवसाय गर्दै पढ्दै पनि त गर्न सकिन्छ नि त। हो, त्यो हिसाबले गर्दाखेरि भोलि सबैभन्दा चाहिँ तपाईँको चाहिँ बच्चा वयस्क भएपछि तपाईँको चाहिँ त्यो एउटा इकोनोमिक फन्डको चाहिँ आवश्यक छ कि सर, होइन? त्यसको लागि एउटा त्यो फाइनेन्सियल सोल्युसनको लागि पनि आज बिमा गर्नु जरुरी छ क्या, नत्र भोलि त यहाँ भोलि त लथालिङ्ग हुन्छ त। त्यो हिसाबले भोलि बच्चाले चाहिँ एउटा बिजनेस गरोस्, पढ्दै पनि अगाडि बढोस् भन्ने हिसाबले बच्चाको इन्सुरेन्स चाहिँ आजै गर्नु जरुरी छ।
धन्यवाद सर। बच्चाको इन्सुरेन्स को साथसाथै एउटा वयस्कहरू पनि अहिले नेपालमा धेरै पेसा गर्ने, व्यवसाय गर्ने धेरै वयस्कहरू हुनुहुन्छ होइन। उहाँहरूले इन्सुरेन्सको महत्त्व चाहिँ एक किसिमबाट बुझ्नुभएको छ, तर विस्तृत रूपमा चाहिँ केही हदसम्म चाहिँ उहाँहरूले बुझ्न छुटाउनु भएको छ होइन। अब एउटा वयस्कले चाहिँ इन्सुरेन्स जीवन बिमा चाहिँ किन गर्नुपर्ने सर?
अब हेर्नुहोस्, इम्पोर्टेन्स के छ त भन्दाखेरि तपाईँको बच्चा मान्छेको तिनवटा फेज छ नि त, एउटा बच्चा, एउटा वयस्क, एउटा वृद्ध, होइन त। अब यी तिनवटै फेजको आफ्नो आफ्नो महत्त्व छ सर। यहाँनिर वयस्कको झन् महत्त्व छ एकदमै, किनभने वयस्कबाटै ऊ वृद्ध हुन्छ, के के गर्नुपर्ने, कमाउनु पर्ने, घरबार जोड्नुपर्ने होइन, फाइनेन्सियल फ्रिडम हुनुपर्ने होइन, सोसल स्ट्याटस बनाउनु पर्ने कहिले त भन्दाखेरि वयस्क हुँदाखेरि उसको इन्कमलाई चाहिँ तपाईँको चाहिँ उसले सही ठाउँमा सदुपयोग गरियो भने न ऊ फाइनेन्सियल फ्रिडम हुन्छ, ऊ चाहिँ समाजमा चाहिँ एउटा रिपुटेड मान्छे बन्न सक्छ। भने पछाडि आज अधिकांश युवाहरूमा के छ त भन्दाखेरि पैसा फजुल खर्च गर्ने, जाँड रक्सी अन्य कुरामा होइन, गाना बजाना विभिन्न खजाना विभिन्न कुरामा चाहिँ अनावश्यक कुरामा खर्च गर्ने चाहिँ परिपाटी भएर तपाईँको इन्सुरेन्सलाई प्रायोरिटी चाहिँ खासै युवाहरूले दिएको छैन। बिमा भनेपछि झन्झटिलो किसिमको मानिदिने क्या, तर त्यो होइन। भोलि बुढेसकालमा त आज वयस्कमा कमाएको छ, वयस्कमा चाहिँ त्यो पैसालाई अलिअलि सेभिङ गर्न सकेको छ भने न त्यो पैसा रिटायरमेन्टमा युज हुने हो नि त। अब भोलिको रिटायरमेन्टमा जाउँ न, अझ यहाँनिर के छ त भन्दाखेरि वयस्कमा बिमा गर्ने के को लागि त रिटायरमेन्टको लागि, रिटायरमेन्ट राम्रो होस् भनेपछि इन्डिपेन्डेन्ट तपाईँको चाहिँ हुन्छ कहिले त भन्दाखेरि पैसा कमाउने बेलामा हुन्छ। अनि भोलि फेरि के हुन्छ त भने वृद्ध भएपछि फेरि इन्डिपेन्डेन्ट हुँदैन क्या, अनि छोराछोरीको बुहारीको अरूको भर पर्ने पर्ने अवस्था आउँछ। हो, युवा अवस्थामा बिमा गऱ्यो भने चाहिँ तपाईँको रिटायरमेन्ट लाइफमा चाहिँ के हुन्छ त उसको रिटायरमेन्ट लाइफ राम्रो हुन्छ के सर। आज तपाईँको समाजमा हेर्नुहोस् न, तपाईँको चाहिँ डक्टर इन्जिनियरको आमा बुवा पनि वृद्धाश्रममा लगेर छोडेर आइरहेछ, किन त? आज कोही बिरामी भयो भने हेर्नुहोस् त अवस्था के छ, सबैको छिचिर दुरुदुर छ, अपीडित भएर बस्नुपर्छ होइन। आज युवा अवस्थामा बिमा गरिरहेछ भने त तपाईँको चाहिँ भोलि कुनै रोग लाग्यो भने त्यसको ट्रिटमेन्ट पनि त बिमाले कभरेज गर्छ, एउटा कुरा रोग लाग्दाखेरि। अर्को कुरा भोलि वृद्धावस्थामा उसले पनि के गर्नु पर्ला, विभिन्न कामहरू गर्नु पर्ला, देश विदेश घुम्नु पर्ला, तीर्थव्रत गर्नु पर्ला होइन, उसका पनि इच्छा आकाङ्क्षाहरू होलान्। बुढेसकालमा पनि उसले बसी बसी ब्याज खाएर आफ्नो जीवनलाई चाहिँ सस्टेन गर्न उसको पनि सपना होला। भनेपछि बुढेसकाललाई चाहिँ एउटा राम्रो इन्टरटेन गर्नलाई चाहिँ तपाईँको युवा अवस्थामै बिमा गर्नुपर्छ सर।
धन्यवाद सर।
सर, अनि यो बिमा गर्न इच्छुक व्यक्तिहरूले चाहिँ अब तपाईँले राम्रो राम्रो एडभाइस दिनुहुँदो रहेछ। यो बिमा गर्न इच्छुक व्यक्तिहरूले चाहिँ तपाईँलाई कहाँ कसरी सम्पर्क गर्न सक्दछन् सर?
हजुर सर। अब सर, हाम्रो पर्सनली रूपमा हाम्रो अफिसमा आएर होइन, हामीलाई पर्सनली रूपमा हाम्रो फोन नम्बर लिएर हामीलाई चाहिँ हाम्रो शाखामा आएर भेट्न सक्नुहुन्छ सर। हाम्रो चाहिँ चाबिल शाखामा होइन, ज्योति लाइफ इन्सुरेन्सको चाबिल शाखामा आएर भेट्न सक्नुहुन्छ सर।